अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले वर्तमान विशिष्ट परिस्थितिमा संयमित र एकताबद्ध भएर अगाडि बढ्न आवश्यक रहेको बताउनु भएको छ। माघी पर्वका अवसरमा थारू कल्याणकारिणी सभाले बिहिवार काठमाडौँको टुणीखेलमा आयोजना गरेको माघी महोत्सवमा प्रधानमन्त्री कार्कीले मौलिक चाडपर्वले आपसी सम्मान, एकता, सद्भाव र सह अस्तित्व कायम गर्ने भन्दै अहिलेको विशिष्ट परिस्थितिमा अझै संयमित र एकताबद्ध भएर अगाडि बढ्न आवश्यक रहेको बताउनु भएको हो। सांस्कृतिक पर्वहरूको मर्म आत्मसात गर्दै समाजमा शान्ति, सद्भाव र सहानुभूति र राष्ट्रिय एकता कायम गर्न सरकार, समुदाय र नागरिक सबैले आ-आफ्नो स्थानमा सक्रिय भूमिका खेल्नुपर्नेमा उहाँले जोड दिनुभयो। प्रधानमन्त्री कार्कीले थारू समुदायको मौलिक संस्कृति, भाषा र पहिचानको संरक्षण तथा प्रवर्धन सरकार सदैव प्रतिबद्ध रहेको धारणा राख्नुभयो। अरूले पाएको सुविधा जस्तै थारू समुदायले पनि आफ्नो सुविधा पाउनुपर्नेमा सरकार सजग रहेको उहाँको भनाइ छ।
आफ्नो मौलिक संस्कृति, भाषा, पहिचान र परम्परालाई हाम्रो साझा दायित्व हो। यही चेतनाको प्रतीकका रूपमा आज हामी काठमाडौँमा यति भव्य रूपमा माघी पर्व मनाइरहेका छौँ। यही नै हाम्रो नेपाली हुनुको सुन्दर विशेषता हो। माघ 1 गतेको दिन नेपालका विभिन्न समुदायहरूले फरक फरक नाम, शैली र परम्परा अनुसार चाडपर्व मनाउने गरेका छौँ। तर चाडपर्व मनाउने शैली फरक भए पनि त्यसको मर्म एउटै छ, आपसी सम्मान, एकता, सद्भाव र सहअस्तित्व। हामी विविध छौँ तर एउटै छौँ, हामी बहुल छौँ तर सँगै छौँ। वर्तमान विशिष्ट परिस्थितिमा हामी सबै अझ संयमित र एकताबद्ध भएर अगाडि बढ्न आवश्यक छ।
थारू कला संस्कृति हाम्रो पहिचान, यसलाई संरक्षण र सम्वर्धन गर्ने हाम्रो अभियान भन्ने मूल नाराका साथ आयोजना गरिएको महोत्सवमा थारू खानाका परिकार प्रदर्शनी एवं बिक्री, थारू सिप हस्तकला, पुस्तक प्रदर्शनीका साथै थारू सांस्कृतिक नृत्य तथा गीत मगौटा, सखिया, झुम्रा, छोक्रा, दिन्नचुवा, रागनी, बडोनाच, होरी, झर्रा, लठवा, मुङ्ग्रहवा लगायतका नाच प्रदर्शन गरिएको थियो। नेकपा एमाले यही माघ 4 गते काठमाडौँमा निर्वाचन केन्द्रित विशेष जनप्रदर्शन गर्ने भएको छ। एमाले बागमती प्रदेश कमिटिले बिहिवार पार्टी कार्यालय च्यासलमा पत्रकार सम्मेलन गरेर माघ 4 गते काठमाडौँमा आयोजना गर्न लागेको निर्वाचन केन्द्रित विशेष जनप्रदर्शनको तयारी पूरा भएको जनाएको छ। काठमाडौँको प्रदर्शनी मार्गबाट सुरु हुने जनप्रदर्शन कमलादी स्थित प्रज्ञा भवनमा पुगेर सभामा परिणत हुने एमालेका सचिव एवं बागमती प्रदेशका इन्चार्ज महेश बस्नेतले जानकारी दिनुभयो। सभाबाट एमाले निर्वाचन केन्द्रित विशेष कार्यक्रमको घोषणा गरिने उहाँले बताउनुभयो। बस्नेतले आफ्नो प्रदेश निर्वाचन केन्द्रित विशेष अभियानमा तीव्रताका साथ लागेको बताउँदै चुनावका लागि आवश्यक वातावरण बनाउन आग्रह गर्नुभयो। उहाँले चुनाव भए एमाले बहुमत ल्याउने र ठूलो दल हुने कुरालाई अब कसैले रोक्न नसक्ने दावी गर्नुभयो। त्यस्तै बस्नेतले कांग्रेसको विभाजन लोकतन्त्र र परिवर्तनको रक्षा गर्ने कुरामा दुखद भएको बताउनुभयो। कांग्रेसले दुई पक्षमध्ये एक पक्षसँग सहकार्य गर्ने अवस्था आए एमाले शेरबहादुर देउवा नेतृत्वको कांग्रेससँग सहकार्य गर्ने उहाँले बताउनुभयो।
भव्य र सभ्य र्याली प्रदर्शन गर्दैछौँ र त्यो र्याली राष्ट्रिय प्रज्ञा प्रतिष्ठान कमलादीमा पुगेर सभामा परिणत हुनेछ। हाम्रा पार्टीका सद्य अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त्यसको शुभारम्भ गर्नुहुनेछ। नेकपा एमाले निर्वाचनमा होमियो भन्ने कुराको सन्देश हामी दिन खोजिरहेका छौँ र 4 गते हामी चुनावको खुल्ला विशेष सभाबाट चुनावमा नेकपा एमाले होमियो भन्ने कुराको सन्देश दिँदैछौँ। अझ पनि कतिपय पत्रकार साथीहरूले एमाले चुनावमा भाग लिन्छ र भन्ने खालको प्रश्न गर्नुहुन्छ। हामीले चुनावमा भाग लिँदैनौँ भनेर कहिले पनि भनेका छैनौँ। अहिले चुनावको वातावरण छैन भन्ने हाम्रो कुरा हो। अहिले पनि प्रहरी र प्रशासनको मनोबल कमजोर छ, अहिले पनि न्यायालयको मनोबल कमजोर छ, सेनाको मनोबल कमजोर छ, प्रहरीहरू घाइते छन्, चौकीहरू जलेको छ, हतियार लुटिएका हतियारहरू फिर्ता भएका छैनन्।
बस्नेतले एमाले विभाजन गर्ने चाहना पूरा नभएपछि कांग्रेस विभाजन गराइएको समेत बताउनुभयो। एमाले बागमती प्रदेश कमिटिका अध्यक्ष कैलाश ढुङ्गेलले एमाले निर्वाचनलाई लोकतान्त्रिक पद्धतिको पुनर्स्थापनाका रूपमा लिएको स्पष्ट उल्लेख गर्नुभयो। गगन थापा नेतृत्वको नेपाली कांग्रेसले पार्टीको विवरण अद्यावधिक गर्न निर्वाचन आयोगमा निवेदन दिएको छ। बिहिबार पार्टी सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा लगायतका नेता र कानून व्यवसायी समेत आयोग पुगेर विशेष महाधिवेशनपछि पार्टीको विवरण अद्यावधिक गर्न निर्वाचन आयोगमा निवेदन दिएका हुन्। पार्टीका तर्फबाट सभापति थापाले कार्यवाहक निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई अद्यावधिकका लागि पार्टीको सम्पूर्ण दस्तावेज बुझाउनु भएको थियो। सो क्रममा सभापति थापाले प्रतिनिधि सभाको निर्वाचनका लागि प्रत्यक्षतर्फको मनोनयन अघि अद्यावधिक गरिदिन आग्रह गर्नुभयो। महाधिवेशनको निर्णय नै पार्टीको सर्वोपरि हुने भन्दै उहाँले आफूहरू आधिकारिकताका लागि नभई अद्यावधिकका लागि आयोग आएको बताउनुभयो। विशेष महाधिवेशनबाट कार्यविधि पारित भइसकेपछि सभापति शेरबहादुर देउवा नेतृत्वको कार्यसमिति भङ्ग भएको कुरा निर्वाचन आयोगलाई पहिल्यै जानकारी गराइसकेको उहाँले बताउनुभयो।
वरिष्ठ अधिवक्ता हरिहर दाहालले बाहिरबाट हेर्दाखेरि नेपाल एउटा पार्टीको विधान कानुनी आँखाले हेर्दै गर्दाखेरि पार्टीको विधान, नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐन, यो सबै व्यवस्थाबाट पार्टी नेपाली कङ्ग्रेस पार्टीभित्र भएको अहिलेको अधिवेशन रीतपूर्वक भएको छ र यसलाई माघ 6 गतेको यो प्रतिनिधि सभाको निर्वाचनको मनोनयन गर्नुपर्ने भएको हुनाले गर्दा त्यो समयलाई पनि ख्याल राखेर निर्वाचन आयोगले अत्यन्त छिटो अद्यावधि गर्ने काम टुङ्गाइदिएर र बाँकी रहेका बाहिर रहेका दुविधाहरूलाई पनि चिरिदिने काम गर्नुपर्छ भन्ने कुरा थप कुरा उहाँले राख्नुभयो थियो। यो राजनीतिक दलको कुनै विवाद सम्बन्धी विषय होइन, यो राजनीतिक दलको अधिवेशन सम्पन्न भएको कुराको अद्यावधि गराएको विषय हो होइन।
अध्यावधिक भन्नुभयो, 51 अनुसार भन्नुभयो।
त्यस कारणले गर्दाखेरि अब हाम्रो एक्सपेक्टेसन भनेको त आज 1 गते भइसक्यो होइन, यो भोलि ढिलोमा पनि पर्सिभित्रमा निर्वाचन आयोगको तर्फबाट अद्यावधिक गर्ने काम टुङ्गिन्छ भन्ने विश्वास छ। किनकि त्यसका निम्ति आयोगले जे कुराहरू हेर्नुपर्ने हो, विशेष महाधिवेशन सम्पन्न भएको कुरा विधान सम्मत छ कि छैन, आयोजना भएको विधान सम्मत छ कि छैन भन्ने कुराका लागि सबै तथ्य प्रमाण यी बाहिर पनि सार्वजनिक छन्, अरू बाँकी रहेका तथ्य प्रमाण कागजहरू सबै हामीले बुझाएका छौँ। यसको आधार।
त्यस्तै उपसभापति विश्वप्रकाश शर्माले पार्टी विभाजन नभएको दावी गर्दै विशेष महाधिवेशनले गरेका निर्णय अनुसार अद्यावधिक गर्न खोजेको बताउनुभयो। पार्टीले महाधिवेशन गरेर नेतृत्व परिवर्तन गरेको भन्दै आधिकारिकतामा प्रश्न उठ्ने ठाउँ नै नरहेको उहाँले बताउनुभयो।
पर्ने हुन्छ। नेपाली काङ्ग्रेस पार्टीको विशेष महाधिवेशन सम्पन्न भएर त्यसले देशको लागि आजको सन्दर्भमा विभिन्न दृष्टिकोणहरू पारित गरेर सँगैमा नेतृत्व पनि परिवर्तन गरिसकेको जे अवस्था हो, जे वस्तुस्थिति हो, त्यही विषयलाई चाहिँ आज निर्वाचन आयोग समक्ष लिखित रूपमा पनि मौखिक रूपमा पनि नेपाली काङ्ग्रेस पार्टीको जे अद्यावधिक भएको अवस्था छ, नीतिको नेतृत्वको समग्रतामा जे अद्यावधिक भएको छ, त्यो विषयमा चाहिँ हामीले निर्वाचन आयोगलाई लिखित र मौखिक।
त्यसअघि बिहिबार बिहान कांग्रेसको विशेष महाधिवेशनले सभापतिमा गगन कुमार थापा, उपसभापतिमा विश्वप्रकाश शर्मा र पुष्पा भूषाल तथा महामन्त्रीमा प्रदीप पौडेल र गुरुराज घिमिरे सर्वसम्मत निर्वाचित गरेको थियो। जेनजी मुभमेन्ट नेपालले सहकारी ठगी प्रकरणका मुख्य नायिका रवि लामिछानेलाई उन्मुक्ति दिन खोजिएको भन्दै कडा आपत्ति जनाएको छ। महान्यायाधिवक्ताबाट शक्तिको दुरुपयोग गरी 16-17 वर्षका किशोरीहरूलाई बेहोस बनाई डिम्ब बिक्री गर्ने जघन्य अपराधमा संलग्न गिरोहलाई गैर कानूनी रूपमा संरक्षण गरिएको घटनापछि नै आफूहरूले तत्काल बर्खास्तीको माग गरेको मुभमेन्टले जनाएको छ। मुभमेन्टका अनुसार सुशासन र कानूनी राज्य स्थापनाका लागि भएको जेनजी विद्रोहका क्रममा 76 जना नागरिकले जीवन बलिदान दिएका थिए भने 3000 भन्दा बढी नागरिक अङ्गभङ्ग भएका थिए। ती ऐतिहासिक बलिदानमाथि अपराधी संरक्षण गरेर खेलबाड गर्नु गम्भीर आपत्तिजनक भएको जनाइएको छ। जेनजी मुभमेन्टले विद्रोहलाई अपहरण गर्दै सत्ता कब्जा मार्फत बनेको सुशीला कार्की नेतृत्वको सरकार र उहाँले नियुक्ति गरेका महान्यायाधिवक्ताबाट अपराधीलाई उन्मुक्ति दिने कार्यले कानूनको सर्वोच्चता कमजोर पारेको आरोप लगाइएको छ। जेनजी मुभमेन्टले अपराधीलाई दिइने कुनै पनि उन्मुक्तिलाई जेनजी विद्रोहमाथिको धोका र बलिदानीमाथिको गम्भीर अपमानको रूपमा व्याख्या गरेको छ।
कानून सबैका लागि समान हुनुपर्छ, शक्तिशालीका लागि छुट र पीडितका लागि मौनता स्वीकार्य छैन, वक्तव्यमा भनिएको छ। यसैबीच मुभमेन्टले प्रधानमन्त्री सुशीला कार्की तथा उहाँले नियुक्ति गरेका महान्यायाधिवक्तालाई सार्वजनिक रूपमा बहिष्कार र अवज्ञा गर्न आह्वान गरेको छ। साथै अपराधी संरक्षणको संस्कृति तत्काल अन्त्य गर्न, महान्यायाधिवक्तालाई पदबाट हटाउन र सहकारी पीडितलाई निष्पक्ष न्याय सुनिश्चित गर्न सरकारसँग कडा माग गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीले काठमाडौँको टुँडीखेलमा मगर समुदायले आयोजना गरेको माघे संक्रान्ति महोत्सवमा सहभागी भई शुभकामना दिनुभएको छ। बिहिवार नेपाल मगर संघ केन्द्रीय समितिले टुँडीखेलमा आयोजना गरेको मकर संक्रान्ति समारोहमा सहभागी भएर प्रधानमन्त्री कार्कीले शुभकामना दिनुभएको हो। सो क्रममा प्रधानमन्त्री कार्कीले विविधता र बहुलता बीचको एकताले नै नेपाल राष्ट्रलाई समृद्ध, सशक्त र गौरवपूर्ण बनाएको बताउनुभयो। आफ्ना मौलिक संस्कृति, चाडपर्व र पहिचानमा सबैले गर्व गर्दै तिनको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। प्रधानमन्त्री कार्कीले पर्वहरूले नेपालबीच आपसी प्रेम, सद्भाव, सहिष्णुता र एकताको भावना मजबुत बनाउँदै आएको समेत बताउनुभयो।
समृद्ध, सशक्त र गौरवपूर्ण बनाएको छ। तसर्थ आफ्ना मौलिक संस्कृति, चाड पर्व र पहिचानमा हामी सबैले गर्व गर्नुपर्छ। तिनको संरक्षण, सम्वर्धन, प्रवर्धन गर्नुपर्छ। यस अभियानमा सरकार सधैँ हातेमालो गरेर अघि बढ्नेछ। हामी नेपाली समाज मूलत प्रकृति प्रेमी र प्रकृतिवादी हौँ। हामी प्रकृतिलाई भगवान मानेर पूजा गर्छौँ। प्रकृतिको लय अनुसार हाम्रो आचार व्यवहार र जीवनशैली निर्धारण गर्छौँ। उँधौली उभौलीदेखि माघे सङ्क्रान्तिसम्मका पर्वहरू प्रकृतिसँग हाम्रो गहिरो सम्बन्धका जीवन्त उदाहरण हुन्। पितृप्रति श्रद्धा अर्पण गर्ने, प्रकृतिको सम्मान स्वरूप पूजापाठ गर्ने, टाढा रहेका चेलीबेटीलाई बोलाएर आशीर्वाद दिने, तरुल कन्दमूल भ्याकुर जस्ता परिकार बाँडीचुँडी खाने मगर समुदायको एक विशिष्ट राष्ट्रिय सांस्कृतिक पर्वका रूपमा माघे सङ्क्रान्तिलाई स्थापित गरेको छ।
उहाँले मुलुकका मौलिक पर्वहरूले सबैलाई एकबद्ध भएर शान्ति, स्थायित्व र समृद्धितर्फ अघि बढ्न प्रेरणा प्रदान गर्ने विश्वास व्यक्त गर्नुभयो। देशभर माघे संक्रान्ति पर्व मनाइँदैछ। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने संक्रान्ति भएकाले माघ 1 गतेलाई मकर संक्रान्ति पनि भनिन्छ। माघ 1 गतेदेखि उत्तरायण सुरु हुने भएकाले दिनभन्दा रात छोटा हुँदै जान्छन्। उत्तरायण सुरु हुने दिनको स्नान, जप, तप, ध्यान, साधना, दान आदिलाई पुण्यदायक मानिन्छ। यसैले आजको दिन देवघाट, त्रिशुली, कालीगण्डकी, बागमती, इन्द्रावती, त्रिवेणी, रिडी लगायतका स्थानमा माघ स्नान गर्ने भक्तजनको घुइँचो लागेको छ। बिहानै तीर्थस्थलमा गई स्नान गरेर तिल दान गर्नाले सुनदान गरे सरहको पुण्य प्राप्त हुने धार्मिक विश्वास छ। मकर संक्रान्तिका अवसरमा तनहुँ, चितवन र नवलपुरको संगम स्थल देवघाट धाममा माघे संक्रान्ति मेला भर्न भक्तजनको घुइँचो लागेको छ। माघ महिनाभर देवघाट धाममा स्नान गर्नाले ठूलो पुण्य प्राप्ति हुने धार्मिक मान्यता र विश्वास रहेको छ। साथै पवित्र त्रिशुली नदी र कालीगण्डकी नदीको देवघाटमा मिलन पनि मकर संक्रान्तिको दिन नै भएको मानिन्छ। प्रतिनिधि सभा चुनावलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आवश्यक सुरक्षा रणनीतिबारे छलफल गर्दै प्रदेश स्तरीय सुरक्षा गोष्ठी सम्पन्न भएका छन्। लुम्बिनी प्रदेशको रूपन्देहीबाट गएको मंसिर 9 गतेदेखि सुरु भएको प्रदेश स्तरीय सुरक्षा गोष्ठी अस्ति मध्य प्रदेशको जनकपुरमा पुगेर सम्पन्न भएको हो। संघीय सरकार अन्तर्गतको गृह मन्त्रालय र प्रदेश सरकारको संयुक्त आयोजनामा हरेक वर्ष प्रदेश स्तरीय सुरक्षा गोष्ठी हुँदै आएको छ। यस वर्षको प्रदेश सुरक्षा गोष्ठीमा आन्तरिक सुरक्षाका साथै निर्वाचन लक्षित सुरक्षाबारे बढी केन्द्रित भएको जनाइएको छ। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन सरकारले एकीकृत सुरक्षा योजना 2082 कार्यान्वयनमा ल्याएको छ।
यस्तै निर्वाचन प्रहरी भर्ना छनौट नियुक्ति तथा परिचालन सम्बन्धी कार्यविधि 2082 स्वीकृत भई कार्यान्वयनको चरणमा रहेको छ। नेपाल प्रहरीले 1,33,980 निर्वाचन प्रहरी छनौटको प्रक्रिया अघि बढाएको छ। यस पटकको निर्वाचनमा 88,000 नेपाली सेना, 77,000 नेपाल प्रहरी र 34,000को हाराहारीमा सशस्त्र प्रहरी खटिँदैछन्। सुनसरीमा ट्रक दुर्घटना हुँदा 5 जना श्रमिकको ज्यान गएको छ। 4 जना सामान्य घाइते भएका छन्। विराटनगरबाट राजविराजतर्फ मार्बल र टायल लिएर जाँदै गरेको को 1 ख 4541 नम्बरको ट्रक सुनसरीको भोक्राहा नरसिंह गाउँपालिका 8 सोनियाहीमा अनियन्त्रित भई पल्टिँदा पछाडि बसेका 5 जना श्रमिकको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। बिहान 5:30 बजे सोनियाही सडकको घुम्तीमा ट्रक पल्टिएको हो। ज्यान गुमाउनेहरू सबै सुनसरीको बर्जु गाउँपालिका 1 का बासिन्दा हुन्। प्रहरीका अनुसार दुर्घटनामा 32 वर्षीय धीरेन्द्र गुरुङ, 55 वर्षीय बर्मदेव गुरुङ, 50 वर्षीय टंक गुरुङ, 28 वर्षीय निसु गुरुङ र 55 वर्षीय चन्द्र गुरुङको ज्यान गएको छ। घाइतेहरूको विराटनगरमा रहेको विराट नर्सिङ होममा उपचार भइरहेको प्रहरीले जनाएको छ। अवैध रूपमा कल बाइपास गर्ने 7 जना चिनिया नागरिक पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले VoIP मा प्रयोग गरिने उपकरण सहित उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा 33 वर्षीय लेउ फान, 3 वर्षीय काओ झिकुन, 41 वर्षीय लेउ चियानवे, 41 वर्षीय तु स्वाङसङ, 38 वर्षीय फ्वाङखाङ, 49 वर्षीय छाई चिसिङ र 42 वर्षीय चाङ हाउ रहेका छन्। ब्युरोका प्रवक्ता शिवकुमार श्रेष्ठका अनुसार उनीहरूलाई काठमाडौँको ज्याठाबाट पक्राउ गरिएको हो। त्यहाँको एक होटलमा अवैध रूपमा अन्तर्राष्ट्रिय कल बाइपास गर्ने गरेको सूचनाका आधारमा उनीहरूलाई पक्राउ गरिएको हो। उनीहरू विरुद्ध दूरसञ्चार ऐन 2053 अन्तर्गतको कसोरमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रशासन कार्यालय झापाले इजाजत प्राप्त हात हतियार बुझाउन आग्रह गरेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित र शान्तिपूर्ण रूपमा सम्पन्न गराउन इजाजत प्राप्त हात हतियार र त्यसमा लाग्ने गोली गट्ठा बुझाउन प्रशासनले मंगलबार सूचना जारी गर्दै यस्तो आग्रह गरेको हो। प्रशासन कार्यालयका अनुसार झापा जिल्लाभित्र बसोबास गर्ने सर्वसाधारणले इजाजत लिएर राखेका सबै प्रकारका हात हतियार तथा तीमा प्रयोग हुने गोली गट्ठा अनिवार्य रूपमा बुझाउनु पर्नेछ। हात हतियार आफूलाई पाएक पर्ने नजिकैको प्रहरी चौकी, इलाका प्रहरी कार्यालय वा जिल्ला प्रहरी कार्यालय झापामा बुझाउन सकिने सूचनामा उल्लेख छ। हात हतियार बुझाउँदा प्रहरी कार्यालयबाट अनिवार्य रूपमा भरपाई रसिद लिनुपर्ने व्यवस्था गरिएको छ। सूचनामा उल्लेख भए अनुसार हात हतियार बुझाउने समयावधि माघ मसान्त तोकिएको छ। यसरी बुझाइएका हात हतियारहरू निर्वाचन सम्पन्न भएको 21 दिनपछि बुझाएको भरपाई सहित उपस्थित हुने सम्बन्धित धनीलाई नै फिर्ता गरिने प्रशासनले जनाएको छ। अब अर्थ समाचार। चालु आर्थिक वर्ष 2082-83 को अर्धवार्षिक समीक्षा अवधिमा सरकारको आमदानी र खर्च दुवै कमजोर देखिएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार पुस मसान्तसम्ममा वार्षिक लक्ष्यको तुलनामा केन्द्र सरकारको आमदानी 38 र खर्च 35% खुम्चिएको छ। चालु आर्थिक वर्षका लागि सरकारले 19 खर्ब 64 अर्ब 11 करोड़को बजेट ल्याएको थियो। पुस मसान्तसम्ममा 6 खर्ब 90 अर्ब 21 करोड़ 54 लाख बराबर खर्च भएको छ, जुन वार्षिक लक्ष्यको 35.14% हुन आउँछ। यो अवधिको चालुगत शीर्षकको बजेट खर्च वार्षिक लक्ष्यको 41.25% छ। चालु शीर्षकमा 11 खर्ब 80 अर्ब 98 करोड़ बजेट विनियोजन भएकोमा हालसम्म 4 खर्ब 87 अर्ब 14 करोड़ 31 लाख खर्च भएको छ। पुँजीगत शीर्षकको बजेट खर्च 12.12%मा खुम्चिएको छ। चालु आर्थिक वर्षका लागि रु 4 खर्ब 7 अर्ब 88 करोड़ 80 लाख बराबरको विकास बजेट ल्याइएकोमा हालसम्म 49 अर्ब 42 करोड़ 54 लाख बराबर मात्रै खर्च हुन सकेको हो। त्यसै वित्तीय व्यवस्था शीर्षकमा चालु आर्थिक वर्षका लागि 3 खर्ब 75 अर्ब 24 करोड़ 20 लाख बजेट छुट्याइएकोमा पुस मसान्तसम्ममा 1 खर्ब 53 अर्ब 64 करोड 49 लाख बराबर खर्च भएको छ। यो शीर्षकको खर्च वार्षिक विनियोजनको 40.95% हो। यस वर्ष सरकारले 15 खर्ब 33 अर्ब 44 करोड 69 लाख कुल आमदानी गर्ने लक्ष्य राखेको छ। पुस मसान्तसम्मको प्राप्ति भने 5 खर्ब 88 अर्ब 51 करोड 42 लाख अर्थात् वार्षिक लक्ष्यको 38.38% छ। यसरी सरकारको अर्धवार्षिक अवधिको कुल आमदानी भन्दा कुल खर्च 1 खर्ब 1 अर्ब 70 करोड 12 लाखले बढी देखिएको छ। राजस्वतर्फ 14 खर्ब 80 अर्बको वार्षिक लक्ष्य रहेकोमा हालसम्म 39.01% अर्थात् 5 खर्ब 77 अर्ब 40 करोड प्राप्ति भएको छ। जसमध्ये कर राजस्वतर्फ वार्षिक लक्ष्यको 38.93% अर्थात् 5 खर्ब 16 अर्ब 11 करोड 51 लाख र गैर कर राजस्वतर्फ वार्षिक लक्ष्यको 39.69% अर्थात् 61 अर्ब 28 करोड 48 लाख प्राप्ति भएको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। यस आर्थिक वर्षमा 53 अर्ब 44 करोड 69 लाख बराबर वैदेशिक अनुदान लिने सरकारको लक्ष्य रहेकोमा अर्धवार्षिक समीक्षा अवधिसम्ममा 7 अर्ब 10 करोड 69 लाख अर्थात् वार्षिक लक्ष्यको 13.3% उठेको पनि कार्यालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले 75 देशका नागरिकका लागि आप्रवासी भिसा प्रक्रिया अस्थायी रूपमा स्थगित गर्ने निर्णय गरेको छ। यो निर्णय आउँदो जनवरी 21 अर्थात् माघ 7 गतेदेखि लागू हुनेछ। यो निर्णयले नेपाल सहित दक्षिण एसियाका देशहरू ब्राजिल, कोलम्बिया, उरुग्वे जस्ता ल्याटिन अमेरिकी देशहरू, बोस्निया र अल्बानिया सहितका बाल्कन देशहरूका साथै अफ्रिका, मध्यपूर्व र क्यारिबियन क्षेत्रका धेरै देशका आवेदकहरूलाई असर गर्नेछ। प्रभावित हुने देशहरूको सूचीमा Afghanistan, Bangladesh, Pakistan, Brazil, Colombia, Nigeria, Iran, Iraq, रुस, सुडान, सिरिया, यमन लगायत 75 देश रहेका रोयटर्सले जनाएको छ। अमेरिकी विदेश मन्त्रालयका उपप्रवक्ता टोमी पिगोटले सम्भावित आप्रवासीहरू अमेरिकामा सार्वजनिक बोझ बन्ने जोखिम नहोस् भन्ने सुनिश्चित गर्न भिसा प्रक्रिया पुनरावलोकन गरिने बताउनु भएको छ। उहाँका अनुसार सामाजिक सहायता र सरकारी सुविधामा निर्भर हुन सक्ने विदेशी नागरिकको प्रवेश रोक्नु यसको उद्देश्य हो। तर यो निर्णयले पर्यटक भिजिटर भिसालाई भने असर गर्ने छैन। सन् 2026 को विश्वकप र 2028 को ओलम्पिक अमेरिकामा आयोजना हुने भएकाले आगन्तुक भिसा प्रक्रिया निरन्तर रहने विदेश मन्त्रालयले जनाएको छ। अब खेल समाचार। ड्यारिल मिचेलको not out 131 रनको मद्दतमा न्युजिल्यान्डले भारतलाई 7 विकेटले हराउँदै एक दिवसीय क्रिकेट श्रृङ्खलामा 1-1 को बराबरी बनाएको छ। बुधबार राजकोटमा भएको खेलमा भारतले दिएको 285 रनको लक्ष्य न्युजिल्यान्डले 15 बल बाँकी छँदै 3 विकेट गुमाएर पूरा गर्यो। पहिले ब्याटिङ गरेको भारतले 50 ओभरमा 7 विकेट गुमाउँदै 284 रन बनाएको थियो। भारतका केएल राहुलले अभिजित 112 रन बनाए। राहुलले 92 बलमा 11 चौका र 1 छक्का प्रहार गरे। ओपनर तथा कप्तान शुभमन गिलले 53 बलमा 9 चौका र 1 छक्का सहित 56 रन बनाए। रविन्द्र जडेजाले 27, अर्का ओपनर रोहित शर्माले 24, विराट कोहलीले 23 तथा नीतिश कुमार रेड्डीले 20 रन जोडे। न्युजिल्यान्डका क्रिस्टियन क्लार्कले 3 विकेट लिए। न्युजिल्यान्डका डेभन कन्वे 16 र हेनरी निकोल्स 10 रनमा आउट भए। त्यसपछि ड्यारिल मिचेल र will यङले तेस्रो विकेटका लागि 162 रनको साझेदारी गर्दै खेल न्युजिल्यान्डको पक्षमा पारे। यङले 98 बलमा 7 चौका सहित 87 रन बनाए। न्युजिल्यान्डले 47 ओभर 3 बलमा 3 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। अब दुवै टोलीबीचको अन्तिम खेल इन्दौरमा आउँदो आइतबार हुनेछ। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।